मात्रकोपाधिरशेषसाक्षी
मात्रकोपाधिरशेषसाक्षी
न लिप्यते तत्कृतकर्मलेशैः।
न लिप्यते तत्कृतकर्मलेशैः।
यस्मादसङ्गस्तत एव कर्मभिः
यस्मादसङ्गस्तत एव कर्मभिः
न लिप्यते किञ्चिदुपाधिना कृतैः।
न लिप्यते किञ्चिदुपाधिना कृतैः।
सर्वव्यापृतिकरणं लिङ्गम्
सर्वव्यापृतिकरणं लिङ्गम्
इदं स्याच्चिदात्मनः पुंसः।
इदं स्याच्चिदात्मनः पुंसः।
वास्यादिकमिव तक्षणस्ते
वास्यादिकमिव तक्षणस्ते
तक्षणः मात्रै भनौँ ल। वास्यादिकमिव तक्ष्णः
वास्यादिकमिव तक्षणः
तेनैवात्मा भवत्यसङ्गोऽयम्।
तेनैवात्मा भवत्यसङ्गोऽयम्।
यस्तो हुन्छ आर्य हुँदाखेरि नि बिचमा आइदिन्छ कि बेला बेला। लय आफूले नै आफै स्वयं मिलाएर गर्ने। ल, अन्धस्त्वमन्धत्वपटुत्वधर्माः
अन्धत्वमन्धत्वपटुत्वधर्मा
सौगुण्यवैगुण्यवसाद्धि चक्षुषः।
सौगुण्यवैगुण्यवसादिचक्षुषः।
बाधेर्यमूकत्वमुखास्तथैव
बाधेयमूकत्वमुखास्तथैव
श्रोत्रादिधर्मा न तु वेत्तुरात्मनः।
श्रोत्रादिधर्मा न तु वेत्तुरात्मनः।
बाधेर्यमूकत्वमुखास्तथैव
वाधीर्यमूकत्वमुखास्तथैव
श्रोत्रादिधर्मा न तु वेत्तुरात्मनः।
श्रोत्रादिधर्मा न तु वेत्तुरात्मनः।
स्वप्नमा जहाँ स्वयं प्रकाश परात्मा शुद्ध चेतन नै भिन्न भिन्न पदार्थमा भाषित हुन्छ। भित्र मनको एक टुक्रो जान्छ चेतन हो, अनि मनको चेतन गएर स्वप्नमा देह धारण गर्छ र स्वप्नमा धारण गरेको देहलाई नै के भनियो? परात्मा भनियो, होइन? त्यहाँ पनि म भन्ने भाव छ र त्यो अहंकारको एउटा शुद्ध चैतन्य अवस्था बाहिर निस्किन्छ र त्यही नै जगत बन्न थाल्छ, त्यही नै जगत रूपमा व्याप्त हुन्छ। र बुद्धि चाहिँ जाग्रतकालीन नाना प्रकारको वासनादेखि के हुन्छ, कर्ता आदि भावमा प्राप्त हुन्छ र म नै यही हुँ, म नै वासना हुँ, म नै कर्ता हुँ, म नै भोक्ता हुँ भन्ने भावमा जान्छ हो। जाग्रतकालीन भनेको यसरी संसारलाई हेर्दै गर्दा जाग्रत स्वप्न सुसुप्ति तुरिया भनेर अस्ति भन्यो। जाग्रत भनेको यसरी बिउजेर अहिले कक्षा हुँदैछ, अगाडि हेर्दा विद्यार्थीहरू देखियो होइन, बत्ती बल्दैछ। स्वप्न भनेको सपना देखेको भइगयो। सुसुप्ति भनेको सपना पनि नदेखेको निदाको, घोर निद्रा हो, एकदम घोर निद्रा, कट्टै सुतेको बिहान भएछ हौ, मैले त थाहा पनि पाइनँ भन्छ नि कहिलेकाहीँ। हो त्यो निद्रा, एकैचोटि अघि बिहान हुन्छ एकैछिनमा, सपना पनि नदेखिकनको, सपनाभन्दा पनि गयो, सपना देख्दा पुरै निदाएको हुँदैन। त्यस कारणले स्वप्नलाई अलग अवस्था भने, व्यवहारमा चाहिँ स्वप्नलाई नै निद्रै हो, यो निदाएको छ नै भनिन्छ। ढल्किसक्दा निदाएकै मान्यो नि त, तर भित्र छुट्याउँदा विचार गर्दा चाहिँ जान्नेहरूले त्यसो भने महात्माहरूले, बुझ्यौ? तुरिया अवस्था भनेको चाहिँ त्यो सबै यो शुद्ध चेतनभन्दा पनि पर साक्षी रूपमा उपलब्ध भएको अवस्था हो भन्छन्। त्यो अवस्थामा हामी साधनाद्वारा, योगद्वारा, बोधद्वारा पुगिन्छ हो, पुग्नुपर्छ, त्यो लक्ष्य हो।
भनेपछि सूक्ष्म शरीरको कुरो गर्दैछ र सूक्ष्म शरीरद्वारा स्वप्नादिमा जीव भाषित हुन्छ भन्छ। अनि बुद्धिद्वारा के हुन्छ, उपाधि ग्रहण गर्छ र संसारिकतामै मनुष्य रम्छ, त्यो नै म हुँ मान्छ। हो, भित्र विचार गरेर मनलाई लागेको कुरो हो, तिम्रो हृदयमा जे आउँछ, तिम्रो बुद्धिले जे निर्देश गर्छ त्यो नै हो भन्यो भने पनि त्यो पनि सूक्ष्म शरीर मात्र हो है, त्यो पनि सत्य होइन। किनभने मनको पनि विषय हो नि त, मनको बुद्धिको पनि विषय होइन सत्य। धीमात्रकोपाधिरशेष साक्षी न लिप्यते तत्कृतकर्मलेशैः। बुद्धि नै जसको उपाधि हो, धीमात्रक उपाधि बुद्धि नै जसको उपाधि हो, त्यस्तो त्यो सर्वसाक्षी बुद्धि, सर्वसाक्षी त्योमा त्यहाँ ब्राकेटमा बुद्धि भनेको छ कि छैन? हो, बुद्धि नै जसको उपाधि हो। उपाधि भनेको जसको कसको? चेतनाको भनौँ हैन, अथवा जीवात्माको भनौँ, आत्माको भनौँ, चेतनाको भनौँ, बुद्धि नै जसको उपाधि हो भनेर जसले थाहा पायो, बुद्धि उपाधि हो भनेर जुन सर्वसाक्षी आत्मा, सर्वसाक्षी त्यो भनेर बुद्धिलाई नै ब्राकेटमा दियो। जागेको होसमा आएको बुद्धिको लागि के हुन्छ? ए यो बुद्धि जुन छ नि, बुद्धि नै चाहिँ म होइन रहेछु, बुद्धि चाहिँ मेरो के रहेछ? उपाधि रहेछ। म बुद्धिद्वारा मनद्वारा पो प्रवृत्त रहेछु, बुद्धिद्वारा निर्णय गरेर पो म जगतरूप हुँदो रहेछु भनेर जसले थाहा पायो, जसले आफ्नो विचार चाल पायो, त्यो विचार त स्वाभाविक रूपमा भइरहेको छ नि त। जो व्यक्तिले, जुन साधकले त्यो विचारलाई जान्यो, यो विचार उठ्दैछ भनेर उठेको विचारलाई देख्यो भनेको नि हो, त्यो द्रष्टाका लागि अब के हुँदैन? नलिप्यते तत् कृतकर्मलेशै। मुख सुनेर आएको छु गर है, ऊ के हुँदैन? कृतकर्मलेशै नलिप्यते। गरेका व्यवहारमा गरिएका कर्मले उसलाई अलिकति पनि के गर्दैन? लिप्त गर्दैन। किन? थाहा पाएर गरो नि त। त खालि कर्मको दोष कतिखेर हुँदो रहेछ भन्दा जब सूक्ष्म शरीर नै अहम म हुँ भन्ने म मान्दछु हो, जब करण नै कर्ता बन्दछ, जब करण नै कर्ता बन्दछ तब कर्ताको उसले आफूमा आरोप गरेकोले गर्दा, उपाधि स्वीकार गरेकोले गर्दा, करणले गरेका कर्महरूको शुभाशुभ कर्ता मानिएको जीवले के गर्दो रहेछ? अज्ञानवश भोग गर्दो रहेछ। जब थाहा पाइसक्छ उसले, हो ए यो त म गर्दैछु, बुद्धिले सोच्दैछ, मनले विचार गर्दैछ, तर यो चाहिँ म होइन है, थाहा पाइसकेपछि त्यो सटसट जान्छ, त्यसले उसलाई असर, कर्महरू पनि हुँदैछन् हो, क्रिया प्रतिक्रियाहरू हुँदैछन्, तर त्यसको फल उसलाई प्राप्त भएको छैन। यहीँबाट ढल निस्केर जाँदैछ तर पाइपमा छ, सुइँ सुइँ जान्छ, बाहिर आउँदैन क्या, बुझ्यो? त्यो कसरी छ? निर्लेप छ, त्यहीँबाट जाँदैछ तर केमा छ? पाइपमा छ नि त, सुइँ सुइँ जान्छ, त्यसले बाहिर असर गर्दैन। हो, त्यसको सम्बन्ध त्यस्तैसँग त्यो आधार इन्द्रियसँग मात्रै छ, उसले उसलाई स्वीकार गरेकै छैन। त्यसरी थाहा पाउनुपर्छ बुद्धिद्वारा। हो, प्रत्येक सूक्ष्म शरीरका कर्तव्यलाई पनि जागेर, अब यहाँ जाग्नुको अर्थ यसरी हेर्नु होइन, जाग्नुको अर्थ थाहा पाउनु पनि हो, होसमा आउनु पनि हो। त्यो लिप्त हुँदैन, किनकि यस्मात् असङ्ग ततैव कर्म न लिप्यते किञ्चिद उपाधिना कृतैः। किनकि त्यो व्यक्ति के छ, थाहा पाएपछि सङ्गबाट मुक्त भयो हो। कुदै गरेको कुरोलाई च्याप्प समायो भने पो हुत्याउँछ त, छोडिदियो भने त ऊ कुद्छ, ऊ हेरिरहन्छ, हो कि होइन? हिँड्दै गरेको बसलाई यसरी समायो भने पो आफूलाई घिच्याउँछ त, हेरो मात्रै छोडिदियो भने बस जान्छ आफ्नो रुटमा, आफू उभिरहन्छ। र झुन्ड्यो भने हो घिस्रिन पनि सकिन्छ, छोडिदिने, हेर्ने मात्रै हो। त्यो असङ्ग हुन्छ बुद्धिद्वारा जो साधक, र के हुन्छ, असङ्ग भएपछि उपाधिकृत कर्मले उसलाई अलिकति पनि असर गर्दैन। न लिप्यते किञ्चित उपाधिना कृतै। उपाधि के छ? उपाधि के छ? बुद्धि आदि, बुद्धि मन आदि उपाधिहरूले, त्यसको माध्यमले, करणले, इन्द्रियहरूद्वारा जो कर्महरू हुँदैछन् त्यसमा त्यो साधक जब होसमा आउँछ तब ऊ बन्धनमा पर्दैन। हेर, निमित्त मात्र भन, भगवानले गीतामा भन्नुभयो नि, तिमी तीर हान्दाखेरि मैले हाने भन्ने नमान हो, मैले हान्न पाएँ यो भगवत कृपा हो, कर्ता कारयिता कृष्ण हो भन्ने मान हो। फेरि त्यो सजग भएर नि, मैले ढुङ्गाले दिएँ यो मैले होइन भन्ने मान्ला नि फेरि। त्यस्तो त समस्या छैन नि अहिले तिमीहरूमा, होइन? त प्राथमिक श्रोतामा चाहिँ त्यस्तो पनि समस्या हुनसक्छ नि त, ए मैले खाइदिएँ त्यो मैले होइन, जेसुकै गर्दै फेरि मैले होइन भन्न थाल्ला र अर्को समस्या आइपर्ला। त्यही भएर के भनेको थियो, यो ज्ञान चाहिँ अश्रद्धालाई भन्नु हुँदैन। के श्लोक भन त, इदं तु ते न तपस्काय न भक्ताय कदाचन, हो न च शुश्रूषवे वाच्यम। जो भक्त छैन, जो श्रद्धायुक्त छैन, जो शुश्रूषु सुन्न इच्छा गर्नेवाला छैन, त्यस्तालाई भन्ने होइन है। गाउँमा गएर एकैचोटि यो तैँले गरेको होइन भन्नु त मान्छे बिग्रिन्छ नि फेरि। त्यस कारणले एउटा निश्चित त्यसको पनि प्रक्रिया पालन गरेर हो, परिभाषाहरू बुझेर भन्न खोजेको मूल कुरोलाई आत्मसात गर्दै अनि त्यहाँभित्रका शब्दहरू चलाउनुपर्छ हो। अर्काका लागि, जोसुकैका लागि जुनसुकै शब्द अन्य अर्थ पनि हुन सक्छ। सर्वे सर्वार्थवाचकाको नियम लागेर उसले अर्कै थोक बुझ्न पनि सक्छ, मूल बुझाउन खोजेको कुरो ग्रन्थ पक्ष नबुझ्न सक्छ। त्यस कारणले ज्ञान जहिले पनि परम्परामा मात्र प्राप्त हुन्छ भनेको त्यस कारणले हो। परम्पराले तिमीलाई, परम्परा गुरु परम्पराले बताउँछ कि यो यसरी, यो यसरी हो, यो यसरी हो, यो यसपछि हो। बीचबाट एउटा एउटा श्लोक पढ्दा त्यही भएर कुरो बुझिँदैन हो। प्रक्रियागत रूपमा अध्ययन गर्नु पर्यो नि त। ल, अब आयो अर्को, सर्वव्यापृतिकरणं लिङ्गम इदं स्यात् चिदात्मनः पुंसः। पुंसः चिदात्मनः सर्वव्यापृतिकरणम् इदं लिङ्गम स्यात् हो। यो लिङ्ग देह, इदं भनेको लिङ्ग शरीर, सूक्ष्म शरीर हो। केही सत्र तत्त्वको लागि के भन्ने भनेको छ हिजो हामीले, लिङ्ग देह, सूक्ष्म शरीर, वासना देह इत्यादि भन्ने। यो लिङ्ग देह नै चिदात्मा पुरुषको सम्पूर्ण कार्यहरूको हो व्यापारको करण हो। सम्पूर्ण व्यापार के द्वारा हुन्छ? सूक्ष्म शरीरद्वारा। करण भनेको के हो? असाधारणम कारणम करणम। सूक्ष्म शरीरै नभई फेरि जीवात्माले विभिन्न किसिमका सुख दुःख जगत कसरी भोग गर्छ त? हो, उसलाई पनि के चाहिँदो रहेछ? जीवात्मालाई पनि एउटा अधिष्ठान चाहिँदो रहेछ, आधार चाहिँदो रहेछ हो। र संसारको सुख दुःख चिदात्मा त अकर्ता हो, हो कि होइन? प्राणनाथजीले के भन्नुभयो? आत्मा द्रष्टा मात्रै हो। त्यही भएर यो सूक्ष्म शरीर लिङ्ग शरीरलाई प्राणनाथजीले आत्मा बस्ने हो र यहाँ बसेर हो जो मनलाई अहमलाई नै म हुँ भन्ने बुद्धि भएको चाहिँ जीवात्मा हो, जीव हो। र जो जाग्यो नलिप्यते भन्नुभयो नि, त्यो जाग्छ र शरीरलाई आश्रय मात्रै मान्छ भने त्यो के भयो? ब्रह्म सृष्टि भयो। जाग्यो नि त, र शरीरको उपयोग मात्रै गर्छ जसले, हेर्छ र ऊ खालि ध्यान कहाँ राख्छ? परमात्मा परमधाममा राख्छ र शरीरलाई आधार मात्रै मान्छ, त्यो सुन्दर साथ हो। हो, त्यो मुक्तात्मा नै के हो? सुन्दर साथ हो। र यो आत्माको, शुद्ध आत्माको के हो? चिदात्मा पुरुषको भन्यो नि हो। चिदात्मा पुरुष भनेको मुक्त पुरुषको चाहिँ शरीर लिङ्ग देह चाहिँ के हो? व्यापारको, व्यापार भनेको सम्पूर्ण क्रियाकलाप। ए दोकान खोलेछ उसले भन्ने बुझ्ला नि फेरि उसले, चेतनाले भित्र दोकान खोलेछ भन्ने। व्यापारमा नै यावत क्रियाकलाप नै के हो? व्यापार हो। हो, गमनागमन कति कर्म छन् हाम्रो? उत्क्षेपण, अपक्षेपण, आकुञ्चन, प्रसारण, गमनानि, यी जति पनि कर्महरूको आश्रय को हो? लिङ्ग देह हो। कसको? चिदात्माको हो वा सुन्दर साथको हो, जीवात्माको हो, मुक्तात्माको भनौँ न हो भन्नुभयो शङ्कराचार्यले। त वास्यादिकमिव तक्षणः तेनैव आत्मा भवति असङ्गोयम्। वास्यादिकमिव तक्षण भनेर यहाँ उदाहरण दिइयो। यो वास्य पदको चाहिँ भाषामा के दिएको छ? बढै र बसुला भनेको छ। यो बुझिएन, यो के रहेछ यो हेरौँला होइन। त्यहाँ के नेपालीमा दिएको छ?
नेपालीमा यो लिङ्ग शरीर चिदात्मा पुरुषको सम्पूर्ण व्यापारको रकम जस प्रकार व्यापारीले असुल गर्दछ त्यसकारण आत्मा असङ्ग छ।
होइन, रकम जस्तै रहेछ कि
सिकर्मीले बनाएको
यो के हो? मैले बुझेँ,
रकम चलाउँछ
बसिला।
नेपालीमा लेखेको
अनि असर गरेर फेरि अर्को चलाउँछ, चलिरहन्छ भने होइन।
नेपाली।
त्यस्तै प्रकार
कूटस्थ भन्न खोजेको। कसो अरे ऋषि?
भनेको रकमलाई राखिरहँदैन नि त, जस्तो जस्तो केही कन्ट्याक्ट गरेर अब रनिङ भइरहन्छ नि त। त्यस्तै अब यो व्यापार क्रियाको पनि चलिरहन्छ, यसलाई चाहिँ साक्षी मात्रै मान्छ भन्नु होइन।
पैसो। ए ए त्यो यो त्यही रकम भनेको हो त, पैसै भन्ने अर्थ हो त।
मेरोमा त जस्तो कि सिकर्मीले बसिला चलाएको हुन्छ भनेको छ।
ए सिकर्मीले बसिला चलाएको, यहाँ बसुला छ, बसिला चाहिँ होला हो। अनि के छ पुरै वाक्य पढ्नु त देवीजीकोमा?
यो लिङ्ग शरीर विवेक शक्तिबाट सम्पन्न भएको पुरुषका व्यापारहरूको कारण हो, जस्तो कि सिकर्मीको बसिला हुन्छ। यसरी यो आत्मा असङ्ग अर्थात् नाशवन्त हो।
बसिया
भनेको सिकर्मीको जुन बसिला भनेको थाहा छ तिमीहरूलाई? यस्तो काठ खन्ने फरुवा हुन्छ, काठ तास्ने बसिला हुन्छ, त्यसले काठलाई चाहिँ तासेर विभिन्न आकृति गर्छ, तर ऊ चाहिँ त्यस्तै भइरहन्छ।
त्यत्तिकै
कुटस्थ भन्न खोजेको। अरू बेला त्यो हतियार बनाउनेको त्यो हुन्छ ली, त्यसमा कैयौँ हतवार आउँछन्, तरवार आउँछन्, हँसिया आउँछन्, जान्छन्, तर ऊ कुटस्थ भइरहन्छ। यहाँ चाहिँ उदाहरण थोरै फरक दियो। बसिलाले कैयौँ काठलाई तासेर मूर्ति बनाउँछ, हलो बनाउँछ, हो कि होइन? तर ऊ चाहिँ जस्ताको तस्तै रहन्छ। त्यस्तै प्रकारले के हुन्छ, यो साक्षीमा, यो जीवात्मामा अनेक लिङ्ग शरीरद्वारा कर्महरू आउँछन्, विभिन्न रूप धारण गर्छन्, हो, विभिन्न उपाधिहरू प्राप्त गर्छन्, तर शुद्धात्मा चाहिँ स्थिर रहिरहन्छ।
आत्मा
ऊद्वारा अनेक आकृति प्राप्त गर्छन्, किनभने प्रत्येक रूपमा प्रत्येक उपाधिमा चेतना त छ।
तर यो चेतनाले नै उपाधि प्राप्त गरो भन्न चाहिँ मिल्दैन, किनभने चेतना चाहिँ बसिला जस्तो हो, उपाधिहरू चाहिँ के जस्ता रहेछन्? हलो जस्ता हो। उसमा उपाधि आएको हो। उपाधिहरू सबै के हुन्? लिङ्ग शरीरका हुन्, आत्माको होइन। आत्मा के हो? निरुपाधि हो, असङ्ग हो, तटस्थ हो। हो, केही हुनु पनि आत्मा हुनु चाहिँ होइन रहेछ भन्न खोजेको नि। बलियो हुनु, मोटो हुनु होइन भन्यो नि, ठुलो गादीपति हुनु, हो, फुलमाला लाउनु, कुनै पद प्रतिष्ठा प्राप्त गर्नु, राजै हुनु होइन, आतङ्ककारी हुनु, यी सम्पूर्ण कुरो चाहिँ के भएको होइन भन्ने चाल पायो भने चाहिँ ऊ तटस्थ भयो। मै भएँ, मेरो आत्माले माग्यो, म आत्मैबाट चाहन्छु भनेर उसले लेप गर्छ भने चाहिँ ऊ बन्धनमा पर्यो। तर कुनै आतङ्ककारी नै भयो बाह्य रूपमा, तर भित्र उसको चाहिँ बोधमा उपलब्ध छ भनेदेखि ऊ पनि के हुन सक्छ? मुक्त हुन सक्छ। हो, कैयौँ कैयौँ वीर योद्धाहरू हुन्छन् क्या त्यस्ता ठुल्ठुला कार्यहरू गर्ने, तर सरकारले राज्यले चाहिँ उनीहरूलाई विरोध गर्छ, तर उनीहरूले जनतालाई चाहिँ राम्रो गरेका हुन्छन्। हो, जस्तो सरकारबाट चाहिँ उनीहरूले नेताहरूबाट चाहिँ अरबौँ रुपियाँ लिने, तर कुनै गाउँलाई नै बाँडिदिने, त्यस्तो पनि गरेको हुनसक्छ उनीहरूले। हो, त्यसलाई त अब नीतिगत रूपमा त फटाहा मान्यो नि त, तर ऊ त्यसमा असङ्ग रहन सक्छ भनेको नि। त्यो साधारण मान्छेमा त्यस्तो हुँदैन, ठुलो ठुलोमा ठुल्ठुलो रिस्क लिने जो मान्छेहरू पनि के हुन्छन्, स्थिर भएर असङ्ग भएर मात्रै ठुलो काम गर्न सक्छ। तर ससानो कामले नै टेन्सन दिइहाल्छ मान्छेलाई। मोबाइल बिग्रिँदै मान्छे एक महिना बिरामी पनि हुनसक्छ। मोबाइलै बिग्रियो के गर्नु गर्नु, इयरफोन नै चुट्यो तार, यसले पनि मान्छेलाई रुवाइदिन सक्छ मन्दाहरूलाई नि। विशाल मान्छेलाई हातै काट्यो भने पनि उसले दिमाग चलुन्जेल उसले आफूलाई कमजोर मान्दैन। एउटा वैज्ञानिक छ नि त्यस्तो, ऊ चाहिँ पहिला राम्रै मान्छे रहेछन्, उसलाई एक खालको त्यो कसैलाई नलागेको रोग लागेर बिस्तारै बिस्तारै उसको उसलाई त्यो शरीर पनि चल्न छोड्यो, उसलाई कुलुक हुँदा पनि ला म त यस्तो भएँ के गर्नु, 50 रुपियाँ देऊ भनेनन् नि उसले, भरे थ्योरी पनि निकाल्दै विचार गरेको गरे गरेर नि दिमाग चाहिँ चल्दो रहेछ। भात पनि खानु हुन छोड्यो नि उसको, के भयो, मुखै बन्द भयो। अनि यहाँ दुलो पारेर यस्तो पाइपबाट यसो जुसुस हालिदिनु पर्ने, बुझ्यौ? सबै मुख्य कुरो के रहेछ? दिमाग। दिमाग चलिरह्यो, पढिरह्यो, रिसर्च गरिरहे। हाम्रो चाहिँ यसो अम्लो टुप्पोमा घाउ हो भने पढ्न चाहिँ छोड्छ, बाँकी सब थोक गर्छ जीवले, हो कि होइन? पढ्नदेखि बाहेकहरू यस्तो घाउ भएको छ मलाई त यस्तो छ भन्छ, यता चलाएको चलाइ उता गफ दिएको दिए, उ गरेको गरे, पढ्न चाहिँ पढ्दैन हो। तर योद्धाहरू त्यस्ता हुँदो रहेछन् कि ऊ शरीरै सबै सकिसक्यो, खुट्टा चुँडिसक्यो, भित्र सबै भइसक्यो, केही छैन, र पनि दिमागले अध्ययन चाहिँ गरेको गरेको। उसले आफूलाई के मानो त, देह, म देह हुँ भन्न त अघि मरिहाल्छ नि मान्छे। देहमा आएका ससाना उतार चढाव नै मै हुँ, मेरो बिजोग भयो भनेर रुन थाल्यो भने त त्यो देहाभिमानी जीव केही गर्नै सक्दैन। त्यो योगी हो नि, त्यो वैज्ञानिक के हो, बुझ्यौ नि, त्यो ठुलो योगी हो। त्यस्तो छ, न बोली निक्लिन्छ न हात खुट्टा चल्छ। यसो अलिकति उसले चलेको एउटा मिसिन बनाएछन्, अनि उसले त्यहाँ यसो अम्लोले त्यहाँ लेखेको, अनि त्यो त्यहाँ आवाज आउने मिसिन टाइपलाई भोइसमा परिणत गर्ने पर उसले भन्दो रहेछ, कसैलाई केही भन्नु पर्यो टेक्नोलोजीले नि। त्यसरी नै उसले फेरि अर्को पनि विचार प्रस्तुत गरेर, के सम्बन्धी विचार प्रस्तुत गरे उसले, ए त्यो ऊ सम्बन्धी ब्ल्याक होल सम्बन्धी विचार उसले। त यो कुरो कहाँबाट आयो त? ए आत्मा असङ्ग छ भन्नेको नि हो, लिङ्ग शरीरबाट साँच्चै असङ्ग छ भन्ने कुराहरू चाहिँ यस्ता उदाहरणबाट थाहा पाइन्छ। मानिस बौद्धिक रूपमा सुदृढ हुँदा र आफूलाई देह नमान्दा कतिसम्म मान्छेले गर्न सक्छ भन्ने कुरोको अहिलेसम्मको अन्तिमै उदाहरण होला हो। सानोतिनो रोग लाग्दा मान्छेलाई कुलुक भएर बिजोग भएर भन्छ। त आत्मा तटस्थ छ है। लिङ्ग शरीर केवल के हो? साधन हो। स्थूल शरीर बोक्रो हो, लिङ्ग शरीर करण हो, बुझ्यो नि? स्थूल शरीर चाहिँ दाप जस्तो रहेछ। दाप भनेको थाहा छ? खुकुरीको दाप थाहा छैन? खुकुरी नै नदेखेका पनि मान्छे हुन थाल्यो कली लाग्दै गएपछि। के भन्नु त, मोबाइलको खोल जस्तो होइन, खोल जस्तो मोबाइल जस्तो चाहिँ के भयो? लिङ्ग शरीर भयो हो। लिङ्ग शरीरभित्र पनि जुन अर्को तत्त्व छ, त्यसलाई चलाउने जुन शक्ति छ, त्यो चाहिँ के भयो त? सफ्टवेयरको पनि जो सिस्टम छ, सफ्टवेयरको पनि त्यो की हुन्छ नि त, नभए सफ्टवेयर चल्छ हो। हार्डवेयरमा सफ्टवेयर छ, सफ्टवेयरलाई चलाउने पनि के छ? अपरेटिङ सिस्टम छ नि त त्यहाँ। हो, त्यो अपरेटिङ सिस्टम चाहिँ अलग चिज हो भनेको नि। ल, अन्धस्त्वमन्धत्व पटुत्व धर्मा सौगुण्य वैगुण्य वसाधि चक्षुषः। आज व्रत हो, सुन्दर साथहरूले जसले व्रत लिने हो उनीहरूले मौन रहनु, मौन रहनु, स्वाध्याय गर्नु हो। नसक्नेहरूले हो, बालवृद्ध र रोगीले, बालवृद्ध र रोगीले भोजन बन्छ, त्यो भोजन गर्ने हो। अन्य समर्थ सुन्दर साथका लागि मात्रै व्रतको विधान हो। हो, व्रत कसका लागि अरे? समर्थ सुन्दर साथका लागि मात्रै। ल, वाधीर्यमुखत्वमुखास्तथैव श्रोत्रादिधर्मा न तु वेत्तुरात्मनः। वेत्ताको धर्म होइन न हो, यो आत्माको धर्म होइन हो, सबै बाहिरी धर्म हो केटा हो भनिदिए। जस्तै अन्धत्वम, अन्धत्व मन्दत्व हो, हो पटुत्व धर्म, अन्धत्व आँखाले देखेन अथवा अन्धत्व, मन्दत्व मन्द हुनु हो, अन्धापन इत्यादि के हुन्, इत्यादि धर्महरू छन्। यो सौगुण्य वैगुण्य वसाद्धि चक्षुषः, सौगुण्य वैगुण्य, सगुण र विगुणको वशमा नै आँखाले के गर्छ? अन्ध र अन्धत्व र मन्दत्व धर्म आँखामा आउँछ गुणको कारणले गर्दा नि। के भनौँ, नेत्रले नेत्रको सदोष अथवा निर्दोष भएकोले गर्दा प्राप्त भएको, नेत्र दोषयुक्त भएर प्राप्त भएको अन्धापन, नेत्रले देख्थ्यो दोष भो देखेन, अन्धापन वा मन्दत्व भनेको कम्ती देख्ने हो अथवा राम्रो देख्ने, कम्ती देख्ने अथवा राम्रो देख्ने, स्पष्ट देख्नु आदि सबै धर्म के हो? नेत्रको धर्म हो, नेत्रस्य धर्म, चक्षुषः धर्म। त्यस्तै प्रकारले बाधिर्य मुखत्व मुखास्तथैव, बाधिर्य बधिरको भाव बधिर भनेको बहिरो, बधिरको भाव बाधिर्य धर्म, मुखत्व धर्म। बाधिर्य धर्म कसको हो? कानको हो। मुखत्व धर्म कसको हो? मुख हो। मुख भनेको लाटो हो, मुख भनेको लाटो। त्यो धर्म कसको हो? मुखको हो। त्यसै गरी श्रोत्रादि धर्म, श्रोत्र आदि धर्महरू छन्, ती सम्पूर्ण धर्महरू तत्तत् इन्द्रियका हुन् हो। त्यो त सम्पूर्ण धर्महरू कसका हुन्? कसले सुन्दैछ? लिङ्ग शरीरद्वारा। त्यो सबै धर्म आत्माको होइन। श्रोत्रादि धर्म न तु वेत्तुः आत्मनः, वेत्ता आत्माको धर्म होइन। मैले आँखा देखिनँ, आत्माले त देख्छ। अन्धा भएँ म हजुर के गर्नु भनेर नरौ भनेको क्या, तिमी अन्धा होइनौ भनेको हो। हजुर म त डुँडे भएँ के गर्नु हजुर, नभन। जबसम्म चेतना छ कहाँ त चेतना डुँडे हो? हो बहिरो भयो कानै सुन्दिनँ हजुर म त, नभन। म कहाँ कान सुन्दिनँ भनेको हो। स्वयंलाई के मान्दैछौ? आत्माको अपहेलना हो। जब जीवले शारीरिक रूपमा आफूलाई अङ्गभङ्ग केही भयो अलिकति हुँदाखेरि म यस्तो भएँ हजुर भन्छ भने त्यसले तत्काल के गर्यो? आत्माको अपहेलना गर्यो, आत्मालाई विरोध गर्यो। उसले बाँचिरहेको छ, जिउँदैछ हो, सास फेरिरहेछ, भित्र त्यत्रो शक्ति छ, शक्तिपुञ्ज चेतना छ, त्यसलाई साक्षात्कार गरेर जे पनि गर्न सकिन्छ। तर उसले अहङ्कारले के गर्यो त भन्दा ए यसो गरेपछि मेरो काम निस्किने रहेछ आरामले भन्ने मानेर एउटा व्हिल चेयरमा बसिदिइहाल्यो, एउटा कागज लेखेर माइक बोकेर हिँड्न थालिहाल्यो, दिनभरि माइक बोकेर हिँड्यो अनि दारू भेला गरेर बेलुका खायो, दिइहाल्छन् मान्छेले 5, 10, 20 दिइहाल्छन्, त्यतिकै त बानी हुन्छ त्यसलाई हो। अनि हजुर म त केही होइन, बिजोग भयो हजुर मेरो केही दिउँ 2 रुपियाँ दिउँ भन्छ, बिग्रियो नि त। सबै अन्ध हुनु, बहिरो हुनु, लुलो हुनु, डुँडो हुनु हो, रोगादि लाग्नु, यो सबै धर्म कसको हो? बाह्य शरीरको हो, लिङ्ग शरीरको धर्म हो, स्थूल शरीरको धर्म हो, आत्माको धर्म होइन हो। सुख दुःख सबै धर्महरू कसको हो? सूक्ष्म शरीरको धर्म हो। तिमीलाई केही भएको छैन, तिमी मलाई यस्तो भयो उस्तो भयो भन्छौ भने तिमी फटा हो। तिमी केन्द्रबाट भाग्न खोज्दैछौ। मैले यस्तो सकिनँ उस्तो सकिनँ भन्छौ भने तिमीलाई कुटाइ पुगेको छैन। जीव त केवल दण्डको मात्रै पात्र हो। हो, यसलाई अवसर दियो, यसलाई अलिकति लु नि त बाबु यसो गर भने त सुत्छ अब हो। कसैले अलिक माया गरिदियो भने रुन पो थाल्छ, साह्रो पऱ्यो भने भिरबाट फ्याँकिदिनुपर्छ, अनि उठो भने मात्रै त्यो जीवले काम लाग्छ। माया गर्न थाल्यो भने त रुन्छ, लल्याकलुक हुन्छ, उसैलाई फेरि स्याहार्नु पर्ने पो हुन्छ, फेरि घाँडो नि हो। त जसले भित्रबाट जागेर केही गर्न सक्दैन त्यो जीव के हुन्छ? रुन्चे घाँडो हुन सक्छ। त्यसकै सबै धर्महरू बाह्य हुन्, तिमीलाई लागेका विचारहरू सबै के हुन्? बाहिरी हुन्। तिमी तटस्थ हुन नसकेर हो, तिमी केन्द्रमा उपलब्ध हुन नसकेर बाह्य कार्यहरू तिम्रो हुन सकेका छैनन्। एक घन्टामा तिमी 5 पेज लेख्नुपर्ने आधी पन्ना लेख्न सक्दैनौ। किन? अति देहाभिमान भएको कारणले गर्दा, अति विकार भएकोले गर्दा। हो, यस्तो सकिएन उस्तो भ्याइएन भन्ने जति पनि तिम्रा आडम्बरहरू छन्, ती आडम्बरहरू किन हुँदैछन्? बद्धताले गर्दा। तिमी स्वतस्फूर्त तीव्र केन्द्रमा उपस्थित हुन नसकेकाले गर्दा, बहानाहरू खोजेर तिमीले आश्रय लिएकोले गर्दा हो। कामै नहुँदा पनि मान्छेले कैयौँ बहाना बनाउँछ र यस कारणले म भ्याइनँ, यस कारणले मैले सकिनँ भन्छ। यो सबै लिङ्ग शरीरको मनको क्षुद्रताहरू हुन् हो। 24 घन्टा भनेको थुप्रो समय हो।
कति थोक हुन्छ हुन्छ कन्टिन्यू काम गर्दाखेरि, कति थोक भ्याइन्छ भ्याइन्छ हो। क्षुद्र भयो, यहाँ एउटा सानो मुखमा यत्रो घाउ निक्ल्यो, ला मेरो त घाउ निक्ल्यो भनेर अब सुतेको, त्यहाँबाट सुतेको सुतै 3 दिन पनि सुत्न सक्छ नि। फटाहरू त्यस्तो हुन्छ, तर आशिष सुत्दैन, त्यस्तो घाउ हुँदा गरेको गरेै छ, सफा पनि गर्दैछ, गरिरहेछ नि होइन, कि एउटा पिड्को निक्लो मेरो भनेर केटाहरूलाई लगाइसक्यो। उभिन सकुन्जेल गरिरहनुपर्छ, ढल्यो भने मात्रै हो। कतिन्जेल अरे? उभिन सकुन्जेल हो। ढल्यो भनेर आफै गएर ढल्ने होइन नि, ढलेको भनेको आफै गएर ढलेकोलाई ढलेको मानिँदैन नि, सुतेको मानिन्छ त्यसलाई। जो हिँड्दा हिँड्दै बाटामा ढल्यो र अर्काले उठाएर ल्याउनु पर्ने अवस्था हुनुपर्छ, बुझ्यौ? आफै आएर सुतो भने त त्यसलाई मानिँदैन है। भात खायो अनि मलाई सन्चो छैन भनेर आफै आएर, पानी पनि पर्दैछ हो, अनि एउटा गफ केही निक्ल्यो भने चाहिँ जुरमुराएर झुरुक्क उठिहाल्छ, हो भन्दै नि। जीव त्यस्तो छ। यी सबै धर्म कसका हुन्? लिङ्ग शरीरको हो, आत्माको सबै स्थूल शरीरको। लिङ्ग शरीरको कुरो हुँदैछ यहाँ। लिङ्ग शरीर माने करणको कुरो हुँदैछ हो, व्यवहारको करणको लिङ्ग शरीर हो। लिङ्ग शरीरले नै सारा खेल खेल्छ, निहुँ खोज्छ, रुन्छ, कराउँछ, बाँच्छ, उफ्रिन्छ, दोष लाउँछ, म चाहिँ ठिकै हुँ भन्ने अहङ्कार सिद्ध गर्छ कैयौँ दोष गर्दा पनि हो, एउटा कर्तव्य पुरा नगर्दा पनि म चाहिँ ठिकै हो भन्ने मान्छ क्या अहङ्कारले। सारा खेला करण हो। आत्मा त केवल साक्षी चेता केवल निर्गुणश्च, साक्षी रूपमा छ। सूक्ष्म कुराहरू छन् विचार गर्ने।